नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा रोइलो छ। चलचित्र विकास बोर्डले सोमबार राष्ट्रपति भवनमा राष्ट्रिय चलचित्र अवार्ड गरेपछि सामाजिक सञ्जालमा यसरी प्रतिक्रिया आइरहेका छन् कि पाउनेहरू दङ्ग छन्, नपाउनेहरूको रोइलो छ। यो भएन, त्यो भएन, त्यो किन भयो, यो किन भएन, मैले पाउनु पर्थ्यो, त्यसले किन पायो, यस्ता खालका रोइलोहरू सामाजिक सञ्जालमा छरपष्ट देखिन्छन्। अवार्ड भइसकेपछि विशेष गरी यस्ता खालका टिप्पणी, यस्ता खालका आलोचना आउनु ठुलो कुरा होइन, तर अवार्ड आयोजकले कमी कमजोरी भएको छ भने त्यसलाई सुधार चाहिँ गर्नुपर्छ। यस्तो कुरा आइहाल्छ, अवार्डमा विवाद भइहाल्छ भनेर सामान्य रूपमा लिन चाहिँ हुँदैन। अब सामाजिक सञ्जाल हेर्ने हो भने कतिपयले मलाई अवार्ड किन दिएन भनेर सिधै भन्न सकेका छैनन्, घुमाएर भनेका छन्। अब कतिपयले भने अवार्ड पाएकोमा दङ्ग छन्, कतिपयलाई लागेको छ मैले त यो अवार्ड पाउँछु जस्तै लागेको थिएन, पाएँ खुसी छु, नपाउँदा पनि केही भएको थिएन भन्नेहरू पनि छन्। भनेपछि सामाजिक सञ्जालमा सबैजनालाई म त उत्कृष्ट थिएँ, म नै बेस्ट हो, मैले नै पाउनु पर्थ्यो, मेरो नाम खै, मलाई अवार्ड खै, मलाई बोलाएको खै, यस्तै यस्तै रोइलो देखिन्छ। जे होस्, राष्ट्रिय चलचित्र अवार्डको गरिमा आजसम्म पनि रहेछ। अधिकांश अवार्डको गरिमा त नेपालमा छैन, तर यो अवार्डको गरिमा अहिलेसम्म पनि रहेछ भनेर बुझौँ। तर यति भन्छु, यस्ता खालका विवादले कहिलेकाहीँ अवार्डको गरिमालाई बिस्तारै घटाइदिन्छ। यसतर्फ भने सचेत बन्न आवश्यक छ। तर जे होस्, विकास बोर्डले अवार्ड गरिसकेपछि, राष्ट्रिय चलचित्र पुरस्कार र सम्मान वितरण गरेपछि यति बेला सामाजिक सञ्जालमा बहस छ। अझ के भन्ने बहस, यसलाई त रोइलो भन्नुपर्छ। दर्शकवृन्द, यो सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, नायक प्रदीप खड्काले सोमबार आयोजना भएको राष्ट्रिय चलचित्र पुरस्कार तथा सम्मान कार्यक्रममा चलचित्र पुजार सार्कीबाट जुरी प्रोत्साहन पुरस्कार प्राप्त गरे। नायक प्रदीप खड्काले यो अवार्ड जितेपछि अहिले सामाजिक सञ्जालमा यो विषयमा टिक्का टिप्पणी भइरहेको छ। अब यो अवार्डको बारेमा बोल्नु पर्दाखेरि विशेष गरी नायिका वर्षा शिवाकोटीले एउटा प्रश्न उठाइन्। प्रश्न के उठाइन् भने, नायकज्यूलाई मात्रै प्रोत्साहन गर्ने हो अध्यक्षज्यू, महिलाको पालो चाहिँ कहिले आउँदैन, अनि महिलालाई प्रोत्साहन गर्ने विकास बोर्ड अध्यक्ष चाहिँ हामीले कहिले पाउने भनेर वर्षा शिवाकोटीले प्रश्न उठाइन्। उनले सोझै प्रोत्साहन पुरस्कारमा यो प्रश्न उठाइन् र यसमा महिलालाई पनि दिनु पर्थ्यो भनेर प्रश्न उठाएकी छन्। दर्शकवृन्द, उसो त अवार्डमा महिला पुरुष भन्ने कुराहरू खासै नहोलान्, जसले डिजर्भ गर्छ उसले पाउने हो। तर यो अवार्डमा मेरो पनि एउटा प्रश्न के छ भने, विशेष गरी प्रदीप खड्कालाई अहिले सुपरस्टार भइसकेको अवस्थामा, यति वर्ष सिनेमा इन्डस्ट्रीमा योगदान दिइसकेको अवस्थामा प्रदीप खड्कालाई प्रोत्साहन पुरस्कार दिने हो या जुरी अवार्ड दिने हो? मेरो बुझाइमा त प्रदीप खड्का जस्ता नायक, उनले पुजार सार्कीमा गजब काम गरेका छन्। पुजार सार्की धानेका नै प्रदीप खड्काले हो। त्यस कारणले गर्दा प्रदीप खड्कालाई जुरी प्रोत्साहन पुरस्कार भन्दा पनि जुरी अवार्ड दिनुपर्थ्यो भन्ने मेरो आफ्नो टिप्पणी छ। र यसमा विशेष गरी अर्को ख्याल गर्नुपर्ने कुरा के छ भने, महिलालाई किन दिएन, महिलालाई किन नदिएको, महिलालाई दिने अध्यक्ष कहिले पाउने भन्ने कुरा गर्दै गर्दाखेरि गत वर्ष चलचित्र टुल्कीबाट स्वस्तिमा कार्कीले अवार्ड पाएकी थिइन्, यही अवार्ड पाएकी थिइन्। तर त्यति बेला स्वस्तिमा कार्कीलाई बधाई दिन कोही पनि नायिका निस्के जस्तो मलाई चाहिँ लाग्दैन। यस कारणले गर्दा एउटा प्रश्न चाहिँ के उठाउन सकिन्छ भने, यो विधा जुन रहेको छ, यो विधामा प्रदीप खड्कालाई प्रोत्साहन पुरस्कार होइन, उनलाई जुरी अवार्ड दिनुपर्थ्यो। र प्रोत्साहन पुरस्कारको अवार्ड चाहिँ मेरो आफ्नो पर्सनल कुरामा चाहिँ चलचित्र बोक्सीको घरकी नायिका सुपला सापकोटालाई दिनुपर्थ्यो। उनले त्यो सिनेमामा जुन काम गरेकी थिइन् उनलाई प्रोत्साहन दिएको भए अझै राम्रो हुन्थ्यो भन्ने मेरो बुझाइरहेको छ। तर वर्षा शिवाकोटीले प्रश्न उठाएकी छन् विकास बोर्ड अध्यक्ष समक्ष। अब अध्यक्षले यसलाई कसरी ट्याकल गर्नेछन्, कसरी जवाब दिनेछन्, पक्कै पनि त्यो भोलिको कुरा हो। तर चलचित्र विकास बोर्डले गरेको अवार्ड कार्यक्रम चाहिँ विवादित बनिरहेको छ। दर्शकवृन्द, चलचित्र जनै हराएको मान्छे जुन भदौको 6 गतेबाट रिलिजमा आउँदैछ, यो सिनेमाको आज टिजर रिलिज गरियो। बिहान 7 बजे गरिएको टिजरमा तपाईँले वैदेशिक रोजगार, अझ भनौँ कोरिया जाने सपना देखेको र कोरिया जानको लागि सङ्घर्ष गरिरहेको एउटा युवक जो गाउँबाट सहर आएपछि काठमाडौँमा कसरी रुमलिन्छ र यहाँको दुःख कष्टमा कसरी फस्छ भन्ने कथा देखाइएको छ। सिनेमाको मुख्य पात्रमा नायक विजय बराल छन्। विजय बरालको वरिपरि यो सिनेमा घुमेको छ। उनलाई साथ दिनको लागि फिल्ममा केकी अधिकारी, मिरुना मगर, सुशाङ्क मैनाली, त्यस्तै गरी गौरव पहाडी मुख्य भूमिकामा छन्, रेयर राई पनि छन्।
र चलचित्र जनै हराएको मान्छे जसले विशेष गरी एउटा पात्रको कथा भन्छ, हिमाल नेउपाने सिनेमाका निर्देशक हुन्, मनिष राउत एसोसिएट निर्देशक हुन्। र जनै हराएको मान्छेले कहीँ कतै भावुक बनाउँछ, कहीँ कतै तपाईँलाई हँसाउँछ पनि, कहीँ कतै सपनाको कुराकानी गर्छ, कहीँ कतै सम्बन्धको कुराकानी गर्छ। जे होस् यो सम्बन्धका धागाहरू जोडिएको कथा यसमा छ। र अन्तिममा आफू नफर्किएसम्म आफ्नो बुबालाई बुढो नभइदिनको लागि आग्रह गर्न साथीलाई गरेको रिक्वेस्ट चाहिँ विशेष गरी तपाईँको मन छुने खालको छ। अब जनै हराएको मान्छे भन्ने सिनेमाले दर्शकहरूको कस्तो माया पाउँछ त्यो भोलिको कुरा हो, तर टिजर हेर्नुभयो भने तपाईँको मन छुन सक्छ। विजय बरालको अभिनय सधैँ नै अब्बल छ, उनले हिजो मात्र राष्ट्रिय अवार्डमा उत्कृष्ट नायकको अवार्ड प्राप्त गरेका छन्। दर्शकवृन्द, जे होस् जनै हराएको मान्छेको टिजर आएको छ, तपाईँलाई मन पर्यो भने तपाईँ भदौ 6 गतेको लागि फिल्म हेर्नको लागि रेडी हुनुहोस्। तपाईँलाई यो सिनेमाको टिजर कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, यति बेला फेरि चलचित्र क्षेत्रमा एउटा अचम्मको बहस सुरु भएछ। तपाईँलाई याद छ होला, चलचित्र विकास बोर्डमा अध्यक्ष भुवन केसी हुँदाखेरि नायक प्रदीप खड्काले अभिनय गरेको चलचित्र प्रकाशको नामै काटेर उत्कृष्ट फिल्मको नामै हटाइएको थियो। प्रदीप खड्का र भुवन केसीको विवाद यसरी सतहमा आएको थियो कि भुवन केसीले प्रदीप खड्काको कारणले गर्दा प्रकाश भन्ने सिनेमाको नामै कटाए र उत्कृष्ट चलचित्र अवार्ड नै हटाए भन्ने खालको बहस भयो, त्यसले टिका टिप्पणी पाएको थियो। र अहिले फेरि एउटा बहस के भइरहेको छ भने दिनेश डिसी चलचित्र विकास बोर्डको अध्यक्ष भएपछि नायक अनमोल केसी हराए, विकास बोर्डले अनमोल केसीलाई सम्झनै छोड्यो, कहीँ पनि अनमोल केसीको नाम आउँदैन, यो इगोको लडाइँ किन चलिरहेको छ भन्ने खालको बहस सामाजिक सञ्जालमा र केही मिडियामा भइरहेको छ। तपाईँलाई जानकारी गरौँ, मैले पहिल्यै भनिसकेको छु, चलचित्र ए मेरो हजुर 3 टप 25 बक्स अफिसको लिस्टमा पर्नुपर्ने थियो, परेन। अनमोल भुवन केसी र दिनेश डिसी बीचको इगोको रूपमा हेरिरहेका छन्, तर चलचित्र ए मेरो हजुर 3 का निर्माताले फर्म नभरेको कारणले गर्दा यो नपरेको भनेर मैले तपाईँलाई पहिल्यै स्पष्ट पारिसकेको छु। अब अहिले आएर फेरि चलचित्र फर्की फर्की चाहिँ किन परेन, अनमोल केसीको नाम किन आएन, अनमोल केसीलाई फेरि दिनेश डिसीले इगो साधे भन्ने खालका बहस केही मिडियामा भइरहेको छ। सामाजिक सञ्जालमा अनमोल केसी खै त, फर्की फर्कीमा त उनले गजब काम गरेका थिए, फेरि दिनेश डिसीले यहाँ अनमोल केसीलाई इगो साधेछन् भन्ने खालका बहस भएका छन्। तपाईँलाई जानकारी गराउँ, फर्की फर्कीको टिमले चलचित्र जुन राष्ट्रिय अवार्डको लागि दिनुपर्ने थियो त्यहाँ दर्ता गरेको थिएन, त्यस कारणले गर्दा यहाँ अनमोल केसी पर्ने फर्की फर्की पर्ने भन्ने कुरै हुँदैन। यो चिज चाहिँ स्पष्ट हुन जरुरी छ। यो कुरा चाहिँ चलचित्र फर्की फर्कीका निर्माता रोहित अधिकारीले पनि स्पष्ट पारिसकेका छन् दर्शकवृन्द। त्यस कारणले गर्दा यो सामाजिक सञ्जाल र मिडियामा विशेष गरी हिजो प्रदीप खड्का र भुवन केसीको इगोको लडाइँको चर्चा चलिरहेको थियो, अहिले दिनेश डिसीले अनमोल केसीमाथि इगो साधिरहेका छन् भन्ने चर्चा चलिरहेको छ। अब यो साधेका छन् या छैनन्, उनीहरूले बायस गरेका हुन् या होइन, यो उनीहरूले जान्ने कुरा भयो। तर यति भन्छु, फर्की फर्की भन्ने सिनेमाले फर्म भरेको थिएन, दर्ता गरेको थिएन र ए मेरो हजुर 3 भन्ने सिनेमाले पनि नाम दर्ता नगरेको कारणले गर्दा अनमोल केसी चलचित्र विकास बोर्डको कुनै पनि कार्यक्रममा, कुनै पनि अवार्ड वा कुनै पनि कार्यक्रममा देखिएका छैनन् र उनको नाम आएको छैन। यो चाहिँ मैले तपाईँलाई स्पष्ट पारेको छु दर्शकवृन्द। दर्शक, यता नायिका उपासना सिंह ठकुरीको करियरमा आएको छलाङलाई चाहिँ मान्नुपर्छ। नेपाली सिनेमा इन्डस्ट्रीमा चलचित्र क्याप्टेनबाट उदाएकी उपासना सिंह ठकुरीलाई आजसम्म आइपुग्दाखेरि राष्ट्रिय चलचित्र अवार्डमा उत्कृष्ट नायिकाको अवार्ड समेत मिलेको छ। त्यो क्याप्टेनबाट उपासनाको राष्ट्रिय अवार्डसम्मको जुन छलाङ छ त्यो आफैमा विशेष छ। करियरमा उनका थुप्रै सिनेमा हिट छन्, केही फिल्म फ्लप पनि छन्, तर आज उपासना सिंह ठकुरी नेपाली सिनेमा इन्डस्ट्रीको सबभन्दा डिमान्डेड नायिका हुन् र राष्ट्रिय अवार्ड पाउँदै गर्दा उनी निकै भावुक पनि भइन्, खुसी पनि भइन्। पहिलोपटक उनले सरकारबाट यो खालको अवार्ड प्राप्त गरेकी थिइन् खुसमा चलचित्रबाट। तर उपासना सिंह ठकुरीको आजको सिनेमा इन्डस्ट्रीको पोजिसन हेर्नुभयो भने उनले म अहिलेको नम्बर 1 नायिका हुँ, म अहिलेको सबभन्दा हिट हुँ भन्दै कहीँ हिँडेकी पनि छैनन्। उनी धेरै बोल्दा पनि बोल्दिनन्, तर उनलाई सिनेमामा यति धेरै डिमान्ड छ, उनी back to back cinema sign गरिरहेकी छन् केन्द्रीय भूमिकामा। नेपाली फिल्ममा नायिकालाई केन्द्रीय भूमिकामा लिएर कम मात्रै फिल्म बन्छन्, उपासनाको लागि ब्याक टु ब्याक फिल्महरू बनिरहेका छन्। हेर्नुहोस् त, खुसमा बन्यो, अब जलाकी बनिरहेको छ। यो खालको माया, यो खालको साथ उपासनाले पाएकी छन्। त्यस कारणले गर्दा उपासना सिंह ठकुरीको करियरको छलाङलाई चाहिँ साँच्चीकै मैले सम्मान गर्छु। उपासनाले मेहनत पनि गरेकी छन्। क्याप्टेनमा हुँदा उनी कस्ती थिइन्, आज कस्ती भइन्, अभिनयमा कति सुधार ल्याइन्, आफूलाई कसरी रिजर्भ राखिरहेकी छन् र आफूलाई सिनेमा इन्डस्ट्रीमा कसरी प्रेजेन्ट गरिरहेकी छन् उपासनाले धेरै नायिकाले सिक्नुपर्छ। भलै उपासना सिंह ठकुरीलाई मिडियाले तपाईँ नम्बर 1 हो, तपाईँ अहिलेको सर्वाधिक चलेको नायिका हो भनेको छैन होला, तर उपासना सिंह ठकुरीले आज यो चिज डिजर्भ गर्ने अवस्थामा पुगेकी छन्। उपासनालाई बधाई छ, उनको छलाङ साँच्चीकै प्रशंसायोग्य छ।
दर्शक, गायिका एलिना चौहान सामाजिक सञ्जालमा चर्चामा छिन्। उनको अन्तर्वार्ताहरू, उनले दिएको विशेष गरी बयानहरू चर्चामा छन्। तर तपाईँलाई जानकारी गरौँ, विशेष गरी यो चर्चा भइरहँदाखेरि पछिल्लो समयमा एलिना चौहानको एउटा नयाँ गीत आएको छ। तपाईँले हेर्नुभएको छ कि छैन? यो गीत चाहिँ साँच्चीकै तारिफ योग्य छ। सामाजिक सञ्जालमा यसलाई लिएर टिकटकहरू थुप्रै बनेका छन्, महिलाहरूले थुप्रै बनाएका छन् र तीज गीतमा छाडा गीतहरू आए, तीज गीत त सुन्नै नसकिने भए भनेर उफ्रने धेरै मानिसहरूको लागि यो गीत जुन छ यो साँच्चीकै एउटा झड्का पनि हो। यो गीतले महिलाहरूको वेदना बोकेको छ। अब कतिपयले एलिना चौहानले दिएको अन्तर्वार्ता हेरेपछि उनको जीवनमा मेल खाने गीत पनि भनेका छन्, तर यसको एउटा लाइन निकै हिट छ है। दाग हेर घाँटीमा दिन र रातिमा बाबाले पूजा गरेको गोडा वज्रिय छातीमा भन्ने यो जुन लाइन छ यो चाहिँ सर्वाधिक धेरै टिकटकमा हिट छ। र एलिनाको यो गीतमा तपाईँले एलिना चौहानको गायकीको प्रशंसा गर्नुहुन्छ होला, एलिनाले गजबको गीत गाएकी छन्, उनको त्यो गीतमा त्यो मर्म त्यो पीडा सबै पोखिएको छ। तर यहाँ प्रशंसा गर्नुपर्ने दुई पात्र पनि छन्, तपाईँले हामीले बिर्सनु हुँदैन। यो चाहिँ यो गीतका शब्द तथा सङ्गीतकार प्रेम सापकोटा सोनु हुन्। उनले जुन शब्द कोरेका छन् त्यसलाई जुन तरिकाले सङ्गीतमा ढालेका छन् साँच्चीकै प्रशंसायोग्य छ। र यो गीतमा एलिना चौहानको स्वरमा ठ्याक्कै एलिना चौहानले नै अभिनय गरेकी हुन् भनेर अभिनय गर्ने मोडल स्मारिका ढकाल, उनको अभिनय पनि गजब छ, ब्रिलियन्ट छ। त्यस कारणले गर्दा यो गीतले दर्शकहरूको साथ पाइरहेको छ र मलाई लाग्छ यो तीज गीतमा सर्वाधिक धेरै टिकटक बन्ने र सर्वाधिक धेरै घन्किने गीतमा यो पनि पर्छ र हामीले यस्ता खालका गीतलाई प्रोत्साहन गर्न पनि पर्छ, साथ दिन पनि पर्छ। ताइन तुइका सुन्नै नसकिने गीतमा टिकटक बनाउनुभन्दा यस्ता गीतमा टिकटक बनाउनुहोस्। साँच्चीकै यो गीतले महिलाको पीडा, विशेष गरी श्रीमानबाट जसले पीडा भोगेका छन्, दुर्व्यवहार भोगेका छन्, घरेलु हिंसा भोगेका छन्, उनीहरूको पीडा यो गीतमा पोखिएको छ। एलिना चौहानलाई बधाई छ र बधाई छ स्मारिका ढकाललाई र प्रेम सापकोटा सोनुलाई। दर्शक, यता फेरि चलचित्र गुन्यु चोलुको गीत रिलिज हुनुभन्दा अगाडि नायक नाजिर हुसेनको एउटा स्टाइल कपी भएको छ। नाजिर हुसेनले स्टाइल कपी गरेका छन्। बलिउड नायक रणवीर सिंहले आफ्नो चलचित्र धुरन्धर रिलिज हुने भएपछि धुरन्धरको मात्र एउटा फोटो राखे, भिडियो राखे र आफ्नो सामाजिक सञ्जाल इन्स्टाग्रामबाट सम्पूर्ण फोटोहरू लुकाएका छन्। तपाईँले त्यो हेर्नुभयो भने उनी धुरन्धरमा कति केन्द्रित छन् भन्ने छ, तर यही स्टाइल कपी गरेका छन् नाजिर हुसेनले चलचित्र गुन्यु चोलोको लागि। र गुन्यु चोलो भन्ने सिनेमाको रिलिज पनि तय गरिएको छैन, आज गीत आइसकेको छ, तपाईँले हेर्नुभयो होला। तर नाजिरले पनि आफ्नो इन्स्टाग्रामबाट सम्पूर्ण फोटो लुकाएका छन् र यही गीतलाई मात्रै प्रोत्साहन दिएका छन्, यही गीतलाई मात्रै स्थान दिएका छन्, यसका भिडियो र तस्बिर मात्र राखेका छन्। यो सिनेमाको लागि नाजिरले गरेको मेहनत गजब छ। उनले यति धेरै दुःख गरेका छन्, वेट घटाएका छन् र थर्ड जेन्डर बन्नको लागि उनी ठ्याक्कै जुन मेहनत गरेका छन्, मलाई लाग्छ नाजिर बाहेक यस्तो पात्रमा, यो पात्रमा अरू कुनै कलाकारले अभिनय गर्न सक्ने नै थिएनन्। नाजिरलाई बधाई छ। तर नाजिर हुसेनको कामभन्दा यो स्टाइल, यो कपी गरेको स्टाइलको चर्चा बढी भयो भने चाहिँ साँच्चीकै नाजिरको लागि ब्याकफायर हुनेछ। अब नाजिरले गरेको यो स्टाइल कपी तपाईँ के भन्नुहुन्छ, आफ्नो प्रतिक्रिया दिनुहोला। तर नाजिरजी, तपाईँ यति राम्रो अभिनय गर्नुहुन्छ, यति गजबको तपाईँसँग क्षमता छ भने आफ्नो अर्को नयाँ स्टाइल झिक्नुहोस् न, किन हामी बलिउडतिर लाग्ने, यसो त हामीलाई बलिउडको कपी गरेको आरोप लाग्छ। तर नाजिरको यो जुन गीत छ यो गीत पनि गजब छ र उनको मेहनत त प्रशंसायोग्य छ। दर्शक, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। तपाईँले यो भिडियोहरू हिट नेपालको फेसबुक पेज, त्यसै गरी हाम्रो फेसबुक पेज र तपाईँले इन्स्टाग्राम आइडीमा, त्यस्तै गरी टिकटक आइडीमा पनि हेर्न सक्नुहुन्छ। तपाईँले दिनुभएको अथाह प्रेमको लागि धेरै धेरै आभार व्यक्त गर्दै आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।